हामी चाहिँ नेपालको भूमिमा टेकियो। जय नेपाल। ल हामी चाहिँ काँक्रेभित्ता भन्ने ठाउँमा आएर एउटा रुम लियौँ। यो रुम हो। कसलाई भोट हाल्न आउनुभयो भनेर भन्नु। धेरै धेरै माया दिनु होला, झापातिर हेर्दै हुनुहुन्छ नि। अरूभन्दा निन्द्राले गर्दा सुरसार पाइएको छैन कि के बोल्ने, कता जाने, के। त्यही भएर झापातिरै हुनुहुन्छ भने यहाँ मुस्लिम लिन छिटो छिटो आउनु, नभए एकछिनमा भ्याइन्छ फेरि।
आउनुहोस् यहाँ फटाफट होइन, 3 घन्टाभित्रमा आउनुहोस्।
हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हामी चाहिँ भर्खर सिलगढी आइपुग्यौँ, भर्खर झारिदियो गाडीले। बिहान कति बज्यो? कति बज्यो गोपाल? ट्याक्क 5:30 बजी हामी आएर यहाँ झऱ्यो। अब त यहाँ त नेपाल जाने गाडी लागेछ। नेपाल जाने गाडी यो होला, यसैमा जाने हो। सुत्न त एकछिन पनि पाइएन क्या ढाकेर गाडीले। नेपाल जाने छौँ। यहाँ दाइ हुनुहुन्छ, यता दाइहरू हुनुहुन्छ तिन चार दुईजना। अझै भित्र कता कता हुनुहुन्छ कि साथीहरू थुप्रै बनाएको थियो कि कता कता जानु। ए यहाँ हुनुहुन्छ दाइ एकजना। यहाँ चाहिँ सबै नेपाल जाने पार्टी होला नि, यतापट्टि बसेका। नेपाल नेपाल भन्दैछ भइहाल्यो, नेपाल जाने पार्टी यता भित्र पस्छन्। नेपाल जाने गाडीमा पनि चढियो। यो चाहिँ पानी ट्याङ्कीसम्म भन्दा नि उहीँ काँक्रेभित्रसम्म पुग्दो रहेछ। ल हामी चाहिँ नेपालको भूमिमा टेकियो। आज गोपाल चाहिँ पहिलोचोटि नेपाल आएकन्, म त धेरैचोटि आएँ, गोपाल चाहिँ पहिलोचोटि आएकन् नेपाल। नेपाल कस्तो छ के छ भनेर गोपाल हेर्दै हेर्दै जान्छन्। ल जय नेपाल। ए यहाँ त घन्टी बजार। हजुर होइन, हामी होटलमै हो। पहिला होटलमा गएर चिया नास्ता गर्नु पऱ्यो। काँक्रेभित्ता हो यो चाहिँ। ल यहाँ पोखरा गेस्ट हाउसमा आइपुग्यो। अब यहाँ आएर चाहिँ पहिला हातमुख धुन पऱ्यो, हातमुख धुने, यहाँ नास्ता नास्ता गर्ने, अनि बल्ल कता कता जाने हो बल्ल थाहा हुन्छ एकछिनमा। ल हामी चाहिँ काँक्रेभित्ता भन्ने ठाउँमा आएर एउटा रुम लियौँ। यो रुम हो। यो रुम चाहिँ 300 रुपियाँमा लिएको। एकछिन बस्नलाई यसो बस्ने, आराम गर्ने, अनि टोइलेट बाथरुम जानलाई पनि सजिलो। यहाँ टोइलेट बाथरुम भित्र रहेछ। यहाँ यो काँक्रेभित्ता भन्ने ठाउँ। यहाँबाट चाहिँ सबैतिरको गाडी लाग्छ, काठमाडौँ पोखरा जानलाई सबैतिर जानलाई यहाँबाट गाडी लाग्छ। हामी चाहिँ उहाँ टाढासम्म जाने होइन, तर कहाँ जाने हो भनेर पछि थाहा हुन्छ, यही भिडियोमा थाहा होला। धेरैजनाले भन्नु थियो कहाँ हिँड्नुभयो, धेरै कमेन्टहरू आएको थियो मलाई, कहाँ हिँड्नुभयो, कुन ठाउँ हिँड्नुभयो, भोट हाल्न आउनुभएको कि भनेर धेरैजनाले भन्नु थियो। कसलाई भोट हाल्न आउनुभयो भनेर भन्नुभएको थियो। अनि कसलाई भोट हाल्न भनेर चाहिँ अलि नखोलौँ होला, अनि भोट हाल्न आएको या किन आएको भनेर चाहिँ पछि थाहा होला यो भिडियो हेर्दै हेर्दै जाँदाखेरि। अब झापातिरबाट जसले नि हेर्दै हुनुहुन्छ धेरै धेरै सपोर्ट गरिदिनु होला। अब आज देशमै भित्रभित्र घुमाएको छ भने भोलि विदेश पनि लगेर घुमाउन सकौँ, त्यति सपोर्ट गरिदिनु होला। धेरै धेरै माया दिनु होला। झापातिर हेर्दै हुनुहुन्छ, नेपालको कुनै पनि ठाउँबाट हेर्दै हुनुहुन्छ, नेपालीहरूले हेर्दै हुनुहुन्छ भने धेरै धेरै माया दिनु होला। लाइक र कमेन्ट अनि एउटा सब्सक्राइब गर्न नभुल्नु। अनि भोट चाहिँ कसलाई हाल्ने भनेर अहिले नखोलौँ, किनकि ममाथि पनि धेरै जिम्मेवारी छ। छोरोलाई स्कुल हाल्न छ, अनि त्यो जङ्गलबाट निक जग्गा कतै सेफ्ट हुन छ, त्यही भएर चाहिँ अलिक नखोलौँ, किनकि भोलि घर पनि जानुपर्छ। अहिले चाहिँ हामी चिया नास्ता खाऊँ यहाँ। ल नेपालबाट चाहिँ धेरै धेरै माया पाउँछु भन्ने आशा छ। त कोलगेट ब्रस किन्न पऱ्यो, ब्रसहरू गर्न पऱ्यो, फ्रेस हुन पऱ्यो, अनि खाना पनि यहीँ खाने यही होटलमा। ल हामी चाहिँ हातमुख धोएर तयार भएको अब खाना खानलाई। खाना खाने टाइम भयो अरे, खाना पाएको थिएन अहिलेसम्म, अहिले पाएको, ताला लगाएर जानु पऱ्यो, सामान त्यतिकै छोडेछौँ। पहिला खाना खाऊँ। ल हाम्रो खाना पनि आइपुग्यो, दाल भात सब्जी। पहिला खाम भात, भोक पनि लाग्यो हिजोबाट, हिजो खाएको बेलुका रोटी तिनवटा, अहिले बल्ल यतिखेर हो खाना बसेको, ट्याक्कै 8 पनि बज्यो। ल खाना खाइयो मस्त, अझै माथि रुमतिर चढेको। तर नेपालको खाना खान आनन्द चाहिँ लाग्यो है, अगाइयो पनि आनन्द पनि लाग्यो। अब चाहिँ एकछिनमा निक्लिने यहाँबाट। कोही कोही बल्ल आउँदैछन् शिलङतिरबाट, त्यो पनि शिलङबाटै आएको गाडी होला। हामी चाहिँ हिँड्यो रुम छोडेर ब्याग स्याग बोकेर। 300 रुपियाँको कुनै बस्यो यो बसेर रुममा 300 रुपियाँ तिर्नुपर्छ। खानासाना खाइयो यहाँ काँक्रेभित्ता छोडेर। अब चाहिँ अहिले यहाँबाट अब हामी जाने भनेको बसमा हौँ, तिनी बसमा हुन्, ती लोकल बस हुन्, ती राता राता गरेका लोकल बस हुन्, ती बसमा जानुपर्छ हामी। ट्याक्क कहाँ भन्दाखेरि बिर्तामोडसम्म ती बसमा गइन्छ। अनि त्यहाँबाट फेरि अर्को गाडी समातेर आज झापाभित्रै गइन्छ हामी, झापा छोडेर गइन्न आज बाहिर जाऊँ, अझ कहाँसम्म गइन्छ झापा कुन ठाउँसम्म। अरूभन्दा निन्द्राले गर्दा सुरसार पाइएको छैन कि के बोल्ने, कता जाने, के गर्ने भएछ। नेपाललाई गरिब देश भन्छन् नि, घरहरू यत्रो ठुल्ठुला घर बनाए, हामीलाई नि यस्तै गरिब हुन मन लाग्छ। यत्रो ठुल्ठुला घर भएको गरिब हुन हामीलाई नि मन छ, तर हुन पाइन्न, के गर्नु।
कहाँ जानुहुने तपाईँहरू?
हामीले बिर्तामोडसम्म हो। चिटिक्कै चिटिक्कै छ नि। ल चिटिक्कै पऱ्यो, गाडीमा चढ्नु पऱ्यो अब। ए ढोका त अलि उतै पो रहेछ। ल बसमा पनि चढियो। हँ खाली छ त, कतिखेर जान्छ जाला नि एकछिनमा, यतै बसौँ होला।
Please stay. Oh, please.
हामी आइपुग्यो बिर्तामोड भन्ने ठाउँमा। अब यहाँबाट चाहिँ कहाँ जाने अरे, नामै भुलेँ मैले त, कहाँ थियो नाम, नाम सोच्दै सोच्दै जानुपर्छ, कहाँ गएपछि याद आउँछ नि त्यहाँबाट जाँदा तलतिर जाने हो, मेची हस्पिटलतिर हुँदै बनेनी साँच्चै। यहाँबाट चाहिँ बनेनी भन्ने ठाउँमा जाने हो। यताको यो रोड भयो पोखरा काठमाडौँ जाने हाइवे रोड भयो। यहाँबाट हामी चाहिँ भित्र पस्यौँ, यता बनेनी यता अगाडि पर्छ। यहाँबाट पनि गाडीमै जानुपर्छ। यहाँबाट गाडीमा लगभग पनि कति भनौँ आधा एक घन्टा लाग्छ होला भित्र जानलाई। बनियानीसम्मको गाडी पनि पाइयो, यो म्याजिक भन्ने गाडी, यसैमा जान्छौँ हामी बनियानीसम्म।
I promise I got you. Oh, oh, oh.
ल हामी बनेनी भन्ने ठाउँमा नै आइसक्यो। बेग झार्न पऱ्यो यहाँ। ल बनेनी आएपछि पहिला हात्ती देख्न पाइन्छ। हामी अगाडि हो, जान्दा जान। ल यहाँ हात्ती छ, यताबाट हामी चाहिँ यता जाने। अब यो बनेनी बजार, यहाँ पनि हात्ती छन्। यो चुनावले गरेको न बोलेको सुनिन्छ न बोल्न दिन्छन्, हल्ला खोर मात्रै छ। नेपालभरि चुनावको रमाइलो छ जे होस्। ल हामी चाहिँ आएर बनेनीमा के के गऱ्यौँ भन्दाखेरि सिम कार्ड लियौँ, कमल दाईसँग भेट्यौँ होइन, कमल दाईलाई भेट्यो। अहिले चाहिँ कहाँ जाने भन्दाखेरि निन्द्राले छोडेन, तर पनि यहाँ घुम्न जाने भन्दा काठमिलतिर हिँडेको। ड्राइभर आउनुभयो बुलेट लिएर, अब चाहिँ हिँडेको बनेनी घुम्दै।
नेपालको बुलेट हो।
नेपालको बुलेट, बुलेटकै दाम त छ 2.5 लाख रुपियाँ भनेको बुलेटको दाम पनि त।
गियर हुन्न नि यो स्कुटी।
ल घुमेर नि छिटो आइयो, कमललाई साइकलमा आउनु, हामी दुईजना चाहिँ गाडीमा गयौँ। ल हामी चाहिँ हिँड्यो तारावन भन्ने ठाउँमा। अब गाउँको मान्छे गाउँतिर जान पऱ्यो। आज यतै बास यतै बसिन्छ आज तारावनमै। यहाँ हाम्रो दाईहरू हुनुहुन्छ, के के छ भनेर अलिक मुहार देखाउँ ल। यहाँ त धेरै हल्ला र के बोल्न पनि सकिनँ म त। ल हामी त आइपुग्यो हामी बस्ने लोकेसनमा आजको। यहाँ कमल दाई घरमा आइपुग्यो ठ्याक्कै। अनि त झुल्दै झुल्दै भयो नि आइपुग्यो। ठुलोमा सन्चै हुनुहुन्छ? ल बेग राखौँ अब, बेग राखेर सुत्ने त होला नि आज त, सकिन्न आज त कतै हिँड्न पनि साँच्चै।
धनी कहाँ स्कुल जाने हो?
जितु सन्चै छौ नि?
एकदम सन्चै छ।
ल हामी चाहिँ गाउँ घुम्दै हिँडेको थियौँ। यहाँ चाहिँ चटपटे पुरा भाइले चटपटे लिएर आएर चटपटे बनाएछन्। यो अङ्कल घर आएको चटपटे खिलाउनु भयो झापामा, झापाको चटपटे। भाइले दोकान गएर निन्द्रा लागेको थियो, सुत्छु भनेको झन् चटपटे लिएर आयो खिलायो। अब चटपटे खान पऱ्यो अनि गएर सुत्ने हो। आँखाले हेर्न पनि सकेको छैन, मुखले बोल्न पनि सकेन। झापामा आएर उल्टो कुखुरा देख्छु है, यहाँ छ उल्टो कुखुरा, यसलाई भन्छ उल्टो कुखुरा। भुतलाई यता माथि फर्केको हुनाले उल्टो कुखुरा भनेको। ल झापामा मुस्लेली हुन्न, शिलङबाट मुस्लेली ल्याएको, भाग गर्नु पर्यो, सबै गाउँलाई पुऱ्याउनु पऱ्यो।
यहाँ भाग गर्न पर्यो पर्यो, नत्र फेरि यहाँ यो भाइ आएको मुस्लेरी दिएनन्, त्यो कमल दाइ कहाँ ल्याइदिए, यहाँ ल्याइदिएनन् भनेर।
फेरि मुस्लेली ल्याएर मुस्लेली दिएन भन्छन्, त्यही भएर सबैलाई बराबर त्यसो भाग।
अब यो भिडियो हेरिसकेपछि सायद यता कुन कुनले हेर्छन् यो भिडियो, त्यस कारण पुऱ्याउनै पर्यो।
पऱ्यो। त्यही भएर झापातिरै हुनुहुन्छ भने यहाँ मुस्लेली लिन छिटो छिटो आउनु, नभए एकछिनमा भ्याइन्छ फेरि।
आउनुहोस् यहाँ फटाफट होइन, 3 घन्टाभित्रमा आउनुहोस्, मुस्लेट खाएर जानुहोस्, नभए भेट्नुहुन्न।
मुस्लेली खाएर जानु।
ल 3 घरलाई भयो।
ल भयो, कति घर भयो? को को लाग्यो यो?
यो रुकेलाई हो, यो खदाल अङ्कललाई दिनु पर्यो, यो माइलो बुवालाई पुऱ्याइदिनु पर्यो होइन, चुड्नु पर्यो।
पाँच पाँचवटा ठिकै हुन्छ कि अहिले कोही बाइचान्स नानीलाई दिन पऱ्यो।
होइन, नारायणलाई पर्यो त्यो नि।
यस्तो चिज नि नभएको ठाउँमा। म पनि एकछिन सुत्न पऱ्यो, गोपाल पनि सुतेँ, मैले खाना खाएँ अलिकति, खाना खाएर सुत्न पऱ्यो। अब एकचोटि कति भयो, 3 3:30 भइसक्यो, 4-5 बजी उठ्ने हो एकचोटि। केटाहरू सबैजना आउँछन् पनि, सबैसँग भेट पनि हुन्छ त्यतिखेर, त्यसलाई एकछिन सुतौँ। ल हाम्रो केटाहरू स्कुलबाट आइपुगे, ट्याक्कै दाँत देखाउँदै 4 बज्यो केटाहरू आउँदाखेरि त। कता कता गए, अर्को कता गयो एउटा? 3जना स्कुलबाट आए। त कति क्लासमा पढ्छ सर ल भन् त?
2।
2मा? त ओम कतिमा पढ्छस्?
3मा। 3मा।
ओम पनि 3मा सँगै? तर अङ्कलसँगै हो र? ल आज दिन पनि दिनभरि झापामै गयो, यताउता गरियो, एकछिन सुतेँ पनि म। अब चाहिँ खाना खान थालेको ट्याक्क। ल आज ब्लग पनि धेरै लामो भयो होला यताउता गर्दा गर्दै। भोलि चाहिँ सबैतिर भेटौँ न, के के गर्ने, कता कता गएर जाने भन्ने भोलि कुरो थाहा हुन्छ। आज थाहा भएन अब यतिखेरसम्म प्लान बनेन, सुतेर उठ्यो नि त भर्खर, त्यो प्लान बनेन। अब चाहिँ खाना खान थालेको। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। चाहिँ राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।